जति पनि तपाईँको च्यानलबाट हेर्नुभएको भ्युवर्सहरूलाई, उहाँहरूलाई म एउटै मेसेज दिन चाहन्छु कि जति पनि सिक्किममा स्पोर्ट्स रिलेटेड वर्क जति पनि हाम्रो अन्डर सिएम पिएस गोले सरको अन्डरमा हुँदैछ र स्पोर्ट्सको क्षेत्रमा धेरै पनि सिक्किमले नाम अलरेडी विख्यात फुटबलर्सहरू, विख्यात एथलिट्सहरू प्रोभाइड गरिसक्नु भएको छ। लाइक बाइचुङ भुटिया सर भयो, निर्मल छेत्रीज्यू भयो, सन्जु प्रधानज्यू, रबिन गुरुङ, विकास जेरू जस्तो ठुला ठुला प्लेयरहरू, निमदोर्जी तामाङ यहाँ मल्ली गुम्बाकै हुनुहुन्छ, उहाँ जस्तो प्लेयरहरू, आशिष राई जस्तो प्लेयरहरू निकै निकाल्नु भएको छ। र भन्नुपर्दाखेरि हाम्रो कल्चरमा लाग्छ कि फुटबल एउटा ब्लडमा छ र सिक्किममा स्पोर्ट्सलाई लिएर नर्थ इस्टमा, एन्टायर नर्थ इस्टमै स्पोर्ट्सलाई लिएर फुटबलमा डोमिनेट गर्छ हामीले। र सानो सानो जग्गामा फुटबल इभेन्ट्सहरू हुँदा, फुटबल टुर्नामेन्ट्सहरू हुँदा हामीलाई के मोटिभेट गर्छ भन्दाखेरि, of course, being a footballer, म आइएसएल लेभल, I league लेभलमा मुम्बई सिटी एफसी, एटिके मोहन बगानहरू जस्तोबाट क्लबबाट खेलेँ। त्यो क्लबबाट खेल्दाखेरि मलाई के फिल भयो भन्दाखेरि पोसिबिलिटिज रहेछ क्या, हामी सानो सानो जग्गाबाट, गाउँबाट पनि आएर खेल्नु सक्छ। त्यही भएर मैले आफ्नो सानो एकाडेमी स्टार्ट गरेको, ताकि त्यो नानी गाउँको, सानो गाउँको, कमानको, टी गार्डन्सको, आदिवासीको नानीहरू, होइन, हाम्रो गाउँको सानो सानो गाउँको नानीहरूले चान्स पाओस्, आफ्नो क्वालिटी देखाउन सकोस्। म त्यो क्वालिटीलाई सेलेक्सन गरेर एउटा जग्गामा राखेर स्कुल पढाएर, फुटबल सिकाएर नेसनल लेभलमा लाने मैले कोसिस गरेको छु। त्यसरी नै सिक्किममा अलरेडी स्टेटले नै यो इनिसिएटिभ लिएर होस्टेल्सहरू, बोइज होस्टेल भयो, एकाडेमी भयो, साईहरू भयो, अलरेडी छ। र मलाई आशा लाग्छ कि भोलिको दिनमा धेरै फुटबलर्सहरू, अझै ठुला ठुला फुटबलर्सहरू, ठुला ठुला स्पोर्ट्स पर्सन्सहरू यहाँबाट निक्लिन्छ भनेर मलाई आशा लाग्छ। मैले भन्नै पर्दाखेरि एचिभमेन्ट भन्दा पनि मलाई लाग्छ कि इम्पोर्टेन्स मेरो कन्ट्रिब्युसन के हुन्छ। मैले अलरेडी भने, म आइएसएल लेभलमा खेलेपछि त्यहाँदेखि माथिको लिग छैन इन्डियामा। अब त्यो मेरो पर्सनल एचिभमेन्ट भयो। त्यो एचिभमेन्टमा नजाउँ। अहिले मान्छेले धेरैले भन्छ कि सक्सेस मात्रै भन्छ, फेलियरपट्टि जाउँ, होइन? म फेलियर भएर भएर यो लेभलमा पुगेको। मलाई लाग्छ कि मान्छे फेलियरबाट नै लेजेन्ड बनिँदो रहेछ जति पनि। र मेरो कन्ट्रिब्युसन म्याटर गर्छ, मेरो पर्सनल एचिभमेन्ट म्याटर गर्दैन। अब पहिला म खेल्दाखेरि मेरो एचिभमेन्ट म्याटर गर्थ्यो, अहिले मेरो कन्ट्रिब्युसन म्याटर गर्छ जस्तो लाग्छ। र भोलिको दिनमा म रिक्वेस्ट गर्न चाहन्छु, जति पनि फुटबलर्सहरू छ, एक्स प्लेयर्सहरू छ, प्लिज तपाईँहरू अगाडि आएर आफ्नो एक्सपिरियन्स नानीहरूलाई, गाउँ गाउँको नानीहरूलाई सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले पनि चान्स पाओस्, उहाँहरू पनि डिजर्भ गर्छ त्यो लेभलमा गएर खेल्ने, हामी मात्रै होइन। र त्यही भएर वी भनेर चल्यो भने हामी अगाडि च्याम्पियन हुनसक्छ अरे, इन्डिभिजुअल I भनेर चल्यो भने भेरी डिफिकल्ट अगाडि बढ्नुको लागि। र मलाई लाग्छ कि वी भनेर हामी सपोर्ट गरौँ, म पनि सपोर्ट गर्छु। यहाँको स्पोर्ट्स पर्सन्सहरूले पनि सपोर्ट गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो चाहिँ मेरो प्यारेन्ट्सले मलाई सपोर्ट गर्नुभयो। मेरो आमा हाउसवाइफ, बाबा फार्मर हुनुहुन्थ्यो र फुटबल भन्ने चिज गरिबले खेल्ने गेम हो। More than 200 country World Cup qualify म्याचेसहरू खेल्छ। र मैले गाउँमा खेल्दै गर्दाखेरि मलाई त्यसमा एडिक्सन भयो क्या। मलाई एडिक्सन हुँदाखेरि मैले खाली खुट्टा खेलेँ, क्याम्पसमा पनि खेलेँ, बिस्तारै बिस्तारै दाजुको बुट लगाएर पनि खेलेँ। त्यहाँदेखि मैले सोचेँ कि मलाई यसमा धेरै इन्ट्रेस्ट लाग्छ र मेरो प्यारेन्ट्सले पनि सपोर्ट गरेर मलाई आर्मी बोइज स्पोर्ट्स कम्पनीको ट्रायलमा जहाँ पठाउनु भएको थियो, म त्यो ट्रायलमा सेलेक्सन भएर आर्मी बोइज स्पोर्ट्स कम्पनीमा जुनियर सर्भिसेससम्म खेलेँ, सिनियर नेसनलसम्म खेलेँ। त्यसको बादमा मैले आर्मीमा जब पाएँ, रेलवेमा जब पाएँ, ब्याङ्कमा जब पाएँ, पुलिसमा जब पाएँ। तर मलाई सेटिस्फ्याक्सन भएन कि मेरो पोटेन्सियल, मेरो ट्यालेन्ट चाहिँ यहीँ मात्रै बसोस्, नबसोस् भनेर म चाहिँ बियोन्ड the limit, म चाहिँ भोलिको दिनमा कसैलाई मोटिभेट गरौँ कि गभर्मेन्ट जबले मात्रै लाइफ चल्दैन, तपाईँको आफ्नो प्यासन छ र तपाईँको आफ्नो प्रोफेसन छ, त्यसले पनि लाइफ सस्टेनेबल जिउनु सक्छ। तपाईँकोमा क्वालिटी छ भने क्वान्टिटी दरकार लाग्दैन जस्तो लाग्छ। र तपाईँ डिजर्भ गर्छ भने अफकोर्स जब कुद्दै आउँदो रहेछ। त्यो चिजहरूमा मलाई मोटिभेट भयो। बादमा गएर खेल्दै जाँदा मैले फुटबल कहिले पनि पैसाको लागि खेलिनँ। म अरूलाई पनि यही भन्छु, तपाईँ कहिले पनि पैसाको लागि नखेल्नुहोस्, तपाईँ प्यासनको लागि खेल्नुहोस्, पैसा अपने आप आउँदो रहेछ।
तपाईँ नाम कमाउँछु भनेर नखेल्नुहोस्, नाम आफै कमिँदो रहेछ। तपाईँको कन्ट्रिब्युसन, अघि पनि भने मैले, कन्ट्रिब्युसनले, तपाईँको के कन्ट्रिब्युसन हुँदैछ सोसाइटीमा र तपाईँको सोसियल लाइफमा, त्यो म्याटर गर्छ जस्तो लाग्यो। र त्यसलाई मोटिभेट गरेर मैले यो लेभलमा फुटबल खेलेँ, त्यो पास्ट हो। अब म के गर्दैछु त्यो मेरो प्रेजेन्ट हो र त्यो प्रेजेन्टलाई लिएर म जिउनुमा भेरी ह्याप्पी। एकाडेमीको मैले सबै युरोपबाट एडप्ट गरेको, मैले युरोपियन कल्चरबाट एडप्ट गरेको, किन भन्दाखेरि युरोपमा मैले देखेँ ग्रासरुट लेभलमा धेरै फोकस गर्दछ, 6 सालको नानी, 7 सालको नानी, 8 सालको नानी। मलाई I am very much happy, मलाई खुसी लाग्छ कि 10 सालको, 8 सालको नानीहरू एक्सेप्सनल छ भने म उहाँहरूको अहिले पनि भन्दैछु, एक्सपेन्सेस जति पनि छ स्टडिजको, एकाडेमिजहरूको जति पनि एक्सपेन्सेस छ म बेयर गर्नुको लागि रेडी छु। र जति पनि ट्रेनिङको एक्सपेन्सेस लाग्छ, कोचेसको फिजहरू भयो, खानु, बस्नु, एकोमोडेसन जति पनि मेरोबाट जति पनि हेल्प गर्नु सक्छु म अफकोर्स हेल्प गर्छु। किन भन्दाखेरि he or she deserve that एक्सेप्सनललाई। र त्यो मात्रै होइन, जो एक्सेप्सनल छैन उहाँ पनि इच्छा गर्छ, प्यारेन्ट्सले इच्छा गर्छ नानी खेलोस्, त्यो नानीहरूलाई म सिकाउनुको लागि रेडी छु। कोही मलाई सक छैन, मलाई केही कराकरी पनि छैन कि नानीहरूलाई नसिकाउनु भन्ने। मेरो एउटा प्यासन हो फुटबललाई लिएर, म सेयर गर्छु मेरो एक्सपिरियन्स। भोलिको दिनमा गएर मभन्दा पनि राम्रो लेभलमा, निर्मल छेत्री जस्तो राम्रो लेभलमा गएर, सन्जु प्रधान जस्तो राम्रो लेभलमा गएर, उहाँहरू जस्तो लेभलमा गएर खेल्नु सक्छ भनेर मैले एन्टायर नर्थ बेङ्गाल मात्रै नभनेर मैले मेरो दिल्लीको, मुम्बईको नानीहरू पनि छ, सिकाउँछु म। मेरो नादुङ भुटिया फुटबल एकाडेमीको आफ्नो एउटा पेज छ र तपाईँले उहाँ लाइक गर्नुहोस्। तपाईँले त्यहाँ लाइक गरेर अपडेट पाइबस्छ कहाँ कहाँ ट्रायल हुँदैछ, भएको छैन। मेरो आफ्नो पर्सनल पेज पनि छ, नादुङ भुटिया अफिसियल पेज पनि छ, मेरो म्यानेजरले चलाउनुहुन्छ। तपाईँले उहाँ पनि मलाई कोही नानी एक्सेप्सनल छ भने मेसेन्जरमा सानो भिडियो क्लिप हालिदिनुहोस्। मेरो टेक्निकल स्टाफले तपाईँलाई कन्ट्याक्ट गरिहाल्छ, मेरो स्टाफले आएर तपाईँलाई कन्ट्याक्ट गरेर त्यो नानीलाई बोलाइहाल्छ। तर तपाईँले नानीको सानो भिडियो क्लिप मलाई 10 सालदेखि मुनिको नानी, 8 साल, 6 साल, 7 साल, 9 साल, 10 साल, 11, म्याक्सिमम् 12 सालसम्मको नानीहरू पठाउनुहोस्। अफकोर्स म तपाईँलाई भनेको जस्तो हुन्छ, म यति साह्रो प्यासनेट छु कि म त्यो नानीको आफै नै इनिसिएटिभ लिएर बोलाउँछु। अफकोर्स जति पनि सिक्किममा सानो सानो गाउँमा, हाम्रो पहाडै हो सिक्किम पनि, सानो सानो गाउँमा पोसिबल छैन भन्ने एउटा भ्रम छ, एउटा मान्छेको मेन्टलमा, माइन्डमा पसेको छ कि म गर्नु सक्दिनँ, हामीले हुँदैन, हाम्रोमा यो छैन, त्यो छैन, सबै त्यो एक्सक्युजेस हो। एनिथिङ, एभ्रिथिङ is possible, सबै कुरा एक्जिस्ट गर्छ, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तपाईँमै डिपेन्ड गर्छ। र मैले भन्दैछु, तपाईँले हमेसा प्यासनलाई फलो गर्नुहोस्। तपाईँको कम्पिटिटर आफै हो, अरू होइन। र प्यारेन्ट्सहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु कि नानीहरूको लागि तपाईँले नानीहरूको प्यासन, नानीहरूको डिजायरलाई तपाईँले प्लिज सपोर्ट गरेर उहाँहरूलाई भोलिको दिनमा भावी इन्डियन टिमको लागि खेल्ने बनाउनुको लागि तपाईँकोमा हात जरुरी छ, जस्तो मलाई मेरो बाबा आमाले बनाउनु भयो। र नानीहरूलाई यही भन्छु, भोलिको दिनमा तपाईँहरू जति नै माथि लेभलमा खेल्नुभयो भने हम्बल बस्नुहोस्, काइन्ड बस्नुहोस्। Sky is limit, no one is permanent except death. तपाईँहरू काम भएर भोलिको दिनमा त्यो लेभलमा खेल्नुभयो भने work in silence, success will noise. तपाईँको आवाज आउँछ सक्सेसको। त्यति बेला तपाईँलाई लाग्छ कि हामीले जस्तो मलाई हरेक जग्गामा इन्भाइट गर्नुहुन्छ, मलाई एप्रिसिएट गर्नुहुन्छ, मलाई फेलिसिटेट गर्नुहुन्छ, मेरो त्यो एचिभमेन्टले हो। मैले आफै गर्नुहोस् भनेको होइन, मेरो एचिभमेन्टले हो। म जहाँ पनि गयो भने नादुङ भुटिया भनेर चिनिन्छ, त्यो मेरो एचिभमेन्ट बोलेको हो, मैले भनेको होइन। त्यही कारण तपाईँहरूले पनि इक्वली त्यही प्लेटफर्म, त्यही चान्सेस पाउँछ। र प्लिज अपर्च्युनिटी ग्र्याब गर्दाखेरि दुई हातले गर्नुहोस्, एक हातले नगर्नुहोस्। And all the best to all the sports budding sports person in Sikkim. भोलिको दिनमा मेरो हेल्प चाहियो भने definitely I will be there. Thank you.